नमस्कार सम्पूर्णमा, म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी तपाईको सामु आज म एकदमै हुन्छ नि एउटा एकदम बोल्नै मन त लागिरहेको छैन हैन। त्यही पनि अब फेसबुकदेखि लिएर हरेक कुराहरू बन्द हुने कुरालाई मध्यनजर गर्दै हैन, यही भिडियो अन्तिम हुन्छ कि अब कस्तो हुन्छ तपाईको सामु नजिक हैन, अब सधैँभरि भिडियो पुर्याउन सकिन्छ सकिँदैन। युट्युब बन्द गर्ने भनेको छ, सबै सामाजिक सञ्जाल बन्द गर्ने भनिसकेको छ। त्यस्तै बन्द गर्ने भन्दा भन्दै पनि हाम्रो सहरिया बुहारी भाग 91 हिजो बेलुका आइसकेको छ सञ्जीवनी युट्युब च्यानलबाट। तपाईले हेरिसक्नुभयो होला। कतिपय हाम्रो भगवान रूपी दर्शकबिनहरू एकदमै हाम्रो सिरियललाई चाहिँ एक भागदेखि अहिले 91 भाग आइसक्दा पनि सधैँभरि कमेन्ट उहाँहरूको देखिराखेको छौँ हामीले। उहाँहरू हुनुहुन्छ हाम्रो भगवान रूपी दर्शकबिनहरूले हेरिसक्नु भएको होला र कतिपयले हेर्नु भएको छैन होला। के कस्तो लाग्यो तपाईँलाई? भाग 91 आइसकेको छ सञ्जीवनी युट्युब च्यानलमा, हिजो बेलुका आएको छ। अनि युट्युब च्यानलमा आउँदै गर्दा तपाईँले अहिले सहरिया बुहारी जुन सोचेको थियो तपाईँले हिजोको एक भागदेखि हेर्दै आउँदा जुन नजरले हेर्नु भएको थियो तपाईँले जे सोच्नु भएको थियो त्यो एकदमै सपनाहरू चकनाचुर भएको छ। सहरिया बुहारीको भाग एक सय के अरे एकदेखि अब 100 पुग्दासम्म त बिहे हुन्छ मधुको र बसन्तेको सोचिराख्नु भएको थियो होला। एउटा कथा बाई कथा हेर्दाखेरि त हैन, कथाले त अब बिहे हुन्छ हुन्छ, ए बिहे हुन थाल्यो, ए बिहे हुन थाल्यो भनेर सबैजना आत्तिनु भएको थियो हैन। तर अन्तिममा गएर अन्तिममा सहभाग गर्दाखेरि अब सहभाग पुग्दाखेरि भाग 90बाट 91मा 89बाट माथि चाहिँ मधुले चाहिँ एकदमै बसन्तेलाई हेपेको, बसन्तेको आमालाई हेपेको, शिशिरलाई हेपेको, काकीलाई हेपेको, काकालाई हेपेको देखिसक्नुभयो तपाईँले हैन। हेपेर पनि म माइत जान्छु हैन, बिहे नै हुन लागेको बिहे हैन, शिशिरले हातै समातेर मन्दिरमा पुगाइदिन्छु हिँड्नुहोस् अहिले नै भनेर भन्दा पनि नमानेर बिहे क्यान्सल गराएर आखिरमा मधुले चाहिँ आफ्नो बाउआमालाई कन्ट्याक्ट गरेर म अब आउँछु हैन, म त्यहाँ आइसकेपछि मेरो ब्याङ्कमा रोक्का गरेको पैसा पनि खोलिदिनु हुन्छ कि नै भनेर फोन गरेर सोधेर ऊ माइत जाँदैछन् मधु। एउटा माया प्रेम गरेर माया प्रेमबाट यसरी एकले अर्कालाई घात गर्नु भनेको त नराम्रो हो नि है। तपाईहरूलाई पनि त एकदमै नराम्रो लागिरहेको होला हैन। अब त राम्रो हुने बेला झन् बिहे हुन थाल्यो, बिहे हुन लाग्यो भनेर तपाईँ त आत्तिराख्नु भएको थियो। तर अन्तिममा गएर कथाले मोड यस्तो लिदियो कि यस्तो लिदियो कि हैन, जुन कथा तपाईँको अगाडि आउँदा पनि तपाईँलाई अहिले भिडियो हेर्न मन पनि लाग्दैन होला सायद। यो सब कसले गर्यो त? एउटा मधुले गर्यो हैन। मधुले बसन्तेलाई आखिरमा घात गरेकै हो, घात गरे हैन, सरासर यो घात हो हैन। अब पहिला पनि मधु चाहिँ गुन्डेनीबाटै बसन्तेको सङ्गत गरेर सहरबाट अनि गाउँसम्म पुगेकी हो। हाम्रो गाउँ जस्तै म शिशिरको गाउँसम्म पनि पहिला पनि त्यो बसन्तेलाई आफ्नै घरमा काम गर्न राखेको हो। आफ्नै घर काम गर्दा गर्दै म तिम्रो घर कहाँ हो त्यहाँ पनि पत्ता लगाइदिन्छु अनि यताउति भनेर त्यहाँबाट ल्याएर आफै सिन्दुर हालेर बाटैमा अनि बसन्तेको बुढी बनावटी बाहिरी देखावटी बुढी बनेर हैन, आखिर यदि छोडेर जानु नै थियो, छोड्नु नै थियो भने आखिर यस्तो नगरेको भए अझै राम्रो हुन्थ्यो हैन। आखिर यो त सरासरी घात नै गर्नुभएको हो मधुले हैन। अब यो एउटा कथा त हो हैन, एउटा रियलमा चाहिँ मधुलाई एउटा गाली गलैची नगरिदिनु होला हैन। एउटा यो चाहिँ कथा हो, कथा म एउटा कथामा बसेर बोलेको हो हैन, यो कुनै एउटा ऊ पनि होइन हैन। एउटा कथाले कथा जे हुन्छ नि, कथाले चाहिँ मोडेको हो क्या, मान्छेलाई चाहिँ कथाले मोडिफाई गरेको हो, केही पनि होइन। के थाहा मधु अझै फर्केर अब सिधै उहाँ त्यहाँ गएर हैन, त्यहाँ गएर अब ब्याङ्कमा पैसा रोक्का गरेको पैसा खोलेर अब त्यही गाउँमा फर्किन्छन् कि बसन्तेलाई साथ दिन्छन् कि त हैन। अनि त्यसपछि गएर अब अर्को कुरा भनेको ठुली आमालाई चाहिँ जुन शब्द बोलिएको छ हैन, जुन 2 लाख रुपियाँ चाहिँ पहिला गुन्डाले लुट्दाखेरि शिशिर गएर टाउकोमा लौरोले बजाएर त्यो पैसा चाहिँ मैले चाहिँ फिर्ता गरिदिएको थिएँ हैन, जङ्गलमा लगेर हातखुट्टा बाँधेर हैन त्यो पैसा चाहिँ मैले फिर्ता गरिदिएको थिएँ।
अनि त्यही भएर त्यो पैसा त मैले रिटर्न गरिदिएको, तर त्यही पैसा पनि अरूको घरमा एउटा घरमा भएको भए तरकारी किनिन्थ्यो होला हैन, अर्को गरिन्थ्यो होला, त्यो पैसा मासिन्थ्यो होला के हैन। तर बसन्तीको आमासँग भएको कारणले गर्दा त्यो पैसा केही पनि भएको रहेनछ, 2 लाखको 2 लाख रहेछ। अनि त्यही पनि बिहेको तयारी भइसकेपछि त छोरा बुहारीको पैसा भनेपछि त आमाको हक लाग्ने पैसा हो नि त हैन, त्यो 2 लाख भनेको त हैन। अब बसन्तीको पैसा भनेर दिएको त थियो पहिला मधुले हैन। अनि त्यसपछि चाहिँ ठुली आमाले म बजारमा गएर केही सामान ल्याउँछु, बिहेको तयारी गर्नु पर्यो भन्दाखेरि यस्तो तुच्छ भाषा बोल्नु भएको छ कि मधुले यस्तो नराम्रो तरिकाले थर्काउनु भएको छ ठुली आमालाई, जुन कि हैन एउटा छोराको बिहे गर्ने औकात छैन भने हैन किन बिहे गर्न लाग्नु भएको भनेर यस्तो शब्दहरू बोलेर अनि काकीलाई पनि धकेलेर फालेको तपाईले देखिसक्नु भएको छ हैन। शिशिरले सम्झाउँदासम्म पनि तपाईले 90 भागमा तपाईले देखिसक्नुभयो होला, मसँग पुरै बाँझिएको हैन। मैले पनि थर्काउँदा यताउति बोल्दा यसो गरौँ त्यसो गरौँ भन्दा पनि नमानिसकेपछि म साइड लागेको हैन, ए यस्तोसँग बोलेर काम छैन भनेर हैन। मेरै अगाडि बसन्ते दाई, मेरो त एउटा आफ्नो दाई हो हैन, अब उहाँलाई जस्तो लाग्यो नि त मेरो दाईलाई त, आफ्नो दाईलाई त म हुन्छ नि आफ्नो रेस्पेक्ट भन्ने कुराहरू हुन्छ, तर त्यो पनि हामी एकदमै साथीभाइ जस्तो छौँ नि त बसन्ते र शिशिर भन्ने तपाईँले बुझिसक्नु भएको छ, हिजो दिनदेखि हेरिराख्नु भएको छ हैन। हो उसलाई नै बसन्तेलाई नै हैन त्यो आछीमा बस्ने झिँगालाई फुलमा बसाउन खोज्दाखेरि यस्तो भएको भन्ने एउटा भने नि हैन। हो त्यो रूपले चाहिँ हेर्नु भनेको मधुले सरासरी घात गरेको हो हैन, सरासरी घात गरेकै हो हैन। अब तर भोलिको दिनमा के होला कस्तो होला त्यो त अब थाहा छैन। त्यही पनि अब भिडियो चाहिँ कस्तो आउँदैछ के आउँदैछ भन्ने कुराहरू त अब थाहा हुन्छ नै पछि हैन। अब बिचमा एउटा खतरा कुरा चाहिँ के छ भने गाउँमा चाहिँ फेरि ज्ञानुको इन्ट्री भइसकेको छ, ज्ञानुको इन्ट्री भइसकेको छ। अब ज्ञानुले के गर्छिन् भन्ने हो क्या। अब ज्ञानु त्यही पहिला यताउता गुन्डासँग मिलेर अब उता जाल जेलमा जेलिन्छ कि हैन। ज्ञानुले एकचोटि बिचमा चाहिँ बसन्तेलाई साथ दिएको जस्तै बसन्ते हराउँदाखेरि ज्ञानुले यस्तो त्यस्तो भनेर जब फर्काएको थियो त्यस्तै साथ दिएर मधु फर्किन्छन् कि हैन, अथवा ज्ञानु नै हुन्छ नि, ज्ञानु नै साथ दिन्छन् कि, ज्ञानु नै साथी बन्छन् कि हैन। त्यसपछि गएर इन्द्रे के छ भने इन्द्रेको र ज्ञानुको अहिले चाहिँ हुन्छ हैन। अब ज्ञानुले के गर्छिन् त, ज्ञानुले के गर्छिन् भन्ने छ क्या। विशेष कुरा भनेको म्यान अब यो यहाँको कथालाई मोडिफाई गर्ने भनेकै ज्ञानुको हातमा छ, राम्रोतिर लैजाने र नराम्रोतिर लैजाने भने ज्ञानुको हातमा छ। अब ज्ञानुले के गर्छिन् हैन, अब तपाईँले ज्ञानु आएको अन्तिममा भिडियो देखिसक्नु भएको छ। अनि त्यसपछि गएर ठिक छ के कस्तो आउँछ पछि। अब युट्युबले के अरे सामाजिक सञ्जाल बन्द गरेन भने अब यो हाम्रो नेपालको सरकार यस्तै छ हैन, सरकारले बन्द गरेन छ भने युट्युब नै बन्द गरेन भने अनि हामी फेरि पनि भिडियोहरू ल्याउनेछौँ। हामीले सहरिया बुहारीको चाहिँ भाग हामीले 95 94 सम्म खिचिसकेका थियौँ। अब दसैँ तिहारको पनि खिचेर राख्नुपर्छ भनेर लागि परेका थियौँ। त्यसपछि चाहिँ यहाँ बन्द हुने कुराले चाहिँ हामीले सुटिङ आज चाहिँ सुटिङ गइएन, घरमै छु। अनि घरमै हुँदाखेरि अलिअलि बोलेर हाल्नु पऱ्यो भनेर अब अन्तिम बिदाई हो कि यो युट्युबको भनेर आज चाहिँ यसो न बोलेर हालौँ भनेर हजुरको माझमा चाहिँ आएको थिएँ मैले। तिता मिठा कुरा भए पनि जस्तो जे भए पनि मैले छोटो मिठो कुराहरू तपाईँको सामु राखेँ। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। त्यसपछि गएर युट्युब नै बन्द भइहालेछ भने पनि केही छैन, सामाजिक सञ्जालमा केही न केही बाटो खुल्ला नि, भेटघाट गर्ने कार्यक्रम भइहाल्ला हैन। अनि हाम्रो कला देखाउने र तपाईँले हेर्ने काम चाहिँ हामी सकेसम्म जारी नै राख्नेछौँ। एउटा हामी चाहिँ हुन्छ नि, हामीले सकेसम्म हामीले कोसिस गर्नेछौँ हैन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद। भाग 91 हेरेको छैन भने सञ्जीवनी युट्युब च्यानलमा गएर तुरुन्त हेरिहाल्नुहोला र विक्रम ठकुरी युट्युब च्यानललाई पनि सबैजनाले माया गरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध।